जय मसीह। यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म राजकुमार दाहाल आज परमेश्वरको वचन तपाईँहरूको माझमा म लिएर आएको छु। प्रभुले तपाईँलाई, तपाईँको परिवारलाई अनि सबै हामी इसाई परिवार जहाँ जहाँ हुनुहुन्छ, जो हुनुहुन्छ त्यहाँनिर प्रभुले आशीर्वाद दिनुभएको होस्। आज म प्रभुको वचन दिन गइरहेको छु। प्रभुले तपाईँ हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। म विशेष गरी प्रभुलाई धन्यवाद दिन चाहन्छु जसले आज सुन्दर दिन, सुन्दर समय बनाउनु भयो, दिन बनाउनु भयो, रात बनाउनु भयो अनि सबै मानिसलाई सबैभन्दा सुन्दर उहाँले एउटै चिज बनाउनु भयो, आफ्नो हातका रचनाहरू, त्यो हो मानिस जाति। अरू सबै उहाँले मौखिकद्वारा बनाउनु भयो, तर मानिस चाहिँ उहाँले आफ्नो हातद्वारा सृष्टि गर्नुभयो, जो तपाईँलाई र मलाई दिनुभएको छ। आमेन। यसै गरेर परमेश्वर आजभन्दा धेरै 69 सालको मेरो जीवनमा घटना भएको छ। त्यो घटनामा जानुभन्दा अगाडि म तपाईँको एउटा वचन जुन यशैया 41:10देखि त्यहाँ 13सम्म पढ्नुभयो भने त्यहाँ लेखिएको छ, नडरा, निरुत्साहित नहु, म तेरो साथमा छु, तेरो औँला पक्रेर हिँड्न सिकाउँछु, न्यायको दिनमा म तँलाई छुटकारा गर्नेछु। किनभने यति दह्रो तरिकाले प्रभुले त्यहाँ भन्नुभएको छ। तपाईँहरूले यशैयाको पुस्तक खोलेर 41:10देखि 13सम्म पढ्नुहोस्। त्यहाँनिर चाहिँ प्रभुले भन्नुभएको छ। अनि त्यहाँनिर चाहिँ प्रभुले भन्नुभएको छ। अनि यर्मिया जुन यशैयाको पुस्तकमा जुन बोल्नुभयो प्रभु, अनि फेरि यहाँ गएर भजन सङ्ग्रह 91:1देखि 13 पद अनुसार मेरो जीवनमा प्रभुले धेरै कामहरू गर्नुभएको छ। अनि फेरि म यर्मियाको पुस्तकमा जान्छु। यर्मिया 33:3 प्रभुले भन्नुभएको छ। त्यहाँनिर प्रभुले धेरै भन्नुभएको छ कि तेरा गुप्त र गहिराका कुराहरू, तैँले नजानेका कुराहरू म तँलाई तँसँग रहेर बोल्नेछु। जसरी बोल्नुभयो मोसामा, जसरी पत्रुसमा बोल्नुभयो प्रभु, त्यसरी मसँग पनि बोल्नुभयो भनेर तपाईँ हामीसँग बोल्नुहुन्छ प्रभु। म 69 सालमा जब म हिरासतमा थिएँ, मेरो एउटा काण्डा थियो जो मैले प्रभुमा आउनुभन्दा अगाडि अथवा प्रभुमा भर्खर ग्रहण गरेको थिएँ, होइन, प्रभुमा भर्खर म ग्रहण गरेको थिएँ होला। त्यतिखेर मैले एउटा गल्ती गरेको थिएँ। एउटा जो गल्ती थियो त्यो गल्तीमा मलाई चाहिँ ठुलो चाहिँ ब्लेम लाग्यो, जो कि यस्तो ब्लेम लाग्यो कि तैँले त्यो चाहिँ मानिस बेचबिखन तथा ओसार पसार तथा अपहरण भन्ने एउटा केस म माथि 69 साल असार 11 गते मलाई पक्राइयो इटही इलाका ठाउँले र मलाई हिरासतमा लगियो सुनसरीको इनरुवामा। अनि त्यहाँनिर मेरो कोही पनि सहारा थिएन त्यतिखेर। मसँग एउटै थियो, बाइबल थियो। त्यतिखेर बाइबलमा प्रभुले मलाई त्यतिखेर त्यो बाइबलमा म निरन्तर अब म एउटै कुरा सोच्थेँ कि अब म केही गर्न सक्दिनँ, अब मेरो सहारा केही पनि थिएन। मलाई ठुलो मुद्दा लाग्यो जो कि संसारमा भएका सबैभन्दा नि सबैले भन्छन् अब 35 वर्षको लागि त गइस्। अनि मसँग बाइबल मलाई दिएको थियो, मलाई बाइबल घरबाट ल्याइदिएका थिए। अनि त्यो बाइबल पढ्थेँ। अनि म त्यही भन्थेँ, निरुत्साहित नहो, नडरा, तेरो साथमा छ। यशायाको पुस्तकले भन्दछ, निरुत्साहित नहो, नडरा, तेरो साथमा म छु, तेरो औँलो पक्रेर हिँड्न सिकाउँछु, न्यायको दिनमा म तँलाई छुटकारा गराउनेछु, त्यो भन्नुभएको छ प्रभुले। म त्यसलाई नै एकदम दाबी गरेर म पढिरहन्थेँ। अनि मैले एकदम दाबी गर्थेँ कि त्यसैलाई प्रभुले भन्नुभएको छ, किनभने न्यायाधीशहरूसँग म रहेर बोल्नेछु त किन। अनि फेरि म यता जान्थेँ, हितोपदेश 8:12देखि 21 पदसम्म पढ्दथेँ कि त्यहाँनिर चाहिँ लेखेको थियो कि न्यायाधीशसँग म बोल्नेछु, न्याय बनाउने, न्यायाधीशहरू बनाउने, कानुन बनाउने, कानुन रखवालाहरू बनाउने, सबै गर्ने त मै हुँ भनेर तपाईँहरूले हितोपदेश 8:12देखि 21 पदसम्म पढ्न सक्नुहुन्छ। त्यहाँनिर एकदम स्पष्ट कुराहरू लेखिएको छ। त्यहाँ पनि आशिषका कुराहरू लेखिएको छ। अनि त्यसरी गर्दाखेरि अब मैले त्यहाँनिर एकदम म रुन्थेँ, म धेरै रुन्थेँ। मैले त्यत्रो गल्ती गरेको थिइनँ, हे प्रभु, मैले यो गल्ती मानिस बेचेको होइन, मैले चाहिँ अपहरण पनि गरेको होइन, तर मैले गल्ती चाहिँ गरेको हो। कसैको छोरीलाई मैले लगेँ, तर बिहा गर्नुको लागि लगेको थिएँ, तर उसका आफन्तहरूले मलाई छुटकारा गराएर मबाट खोसेर लगेका थिए र उसको मामा चाहिँ पुलिस हुनुहुन्थ्यो रहेछ। अनि उहाँले चाहिँ अब मलाई त्यत्रो ठुलो इल्जाम लाउनु भयो, जो इल्जाम अनि मलाई एकदम त्यो चाहिँ सबै अब 35 वर्षको लागि, यतिसम्म कि वकिलले पनि 35 वर्षको लागि गए भन्छन्, अब प्रशासनहरूले भन्छन्, मसँग भएका हिरासतमा भएका साथीहरूले भन्छन्। अनि मैले त्यहाँनिर धेरै रोएँ, धेरै मैले घिचपिचाएँ, प्रभु मैले गल्ती गरेको छैन। अनि सबैले भन्दा थियो त्यो हिरासतमा बस्ने साथीहरूले, त प्रार्थना गर्छस्, रुन्छस्, अनि उपवास पनि गर्थेँ भित्र त्यहाँ है। मैले हप्ता दिन उपवास बसेँ, किनभने हप्ता दिन चाहिँ उपवास यसरी बसेँ किनभने प्रभुले भन्नुभएको छ उपवासद्वारा प्रार्थना गरेको सुनवाई हुन्छ। अनि म प्रार्थना पनि गर्थेँ, किनभने मानिसबाट गल्तीहरू हुन्छ र क्षमा गर्ने र उद्धार गर्ने परमेश्वर नै हुनुहुन्छ। अनि म धेरै रुन्थेँ, धेरै रुन्थेँ। अनि अब यहाँनिर पुगेको कुरो, अब जब मलाई 25 दिन राख्ने कुरा थियो, तर 22 दिनको दिन मलाई हिरासतमा के अरे न्यायाधीशकोमा लगेर मलाई चाहिँ पेस गर्ने कुराहरू भयो। अनि पेस गर्ने भइसके पछाडि मलाई त्यहाँनिर के भन्यो वकिलहरूले भन्दाखेरि, तैँले 2 नम्बर र 1 नम्बरमा परिस् भने हामी पैसा खुवाएर तँलाई निकाल्छौँ, 3 नम्बरमा परिस् भने हामी सक्दैनौँ, हामी केही पनि गर्न सक्दैनौँ भनेर मलाई सबैले भने, मतलब कानुनका रखवालाहरूले अथवा वकिलहरूले मलाई अरूले पनि भने। अनि मैले भने अब ठिकै छ, अब म 2 के अरे 2 र 1मा पऱ्यो भने त निक्लिन्छु भन्ने। अनि त्यहाँनिर गइसके पछाडि तपाईँको त्यो एउटा लोटरी हुँदो रहेछ। अनि मलाई जब गेटभित्र लगियो, जब गेटभित्र जब यो अदालतको गेटभित्र लाँदाखेरि मपट्टि दुईवटा हातमा हतकडी लगाइएको थियो, त्यो हतकडी चाहिँ त्यहाँनिर खुस्कियो। हेर्नुहोस्, हतकडी कहिले पनि टाइट हुँदै जानुपर्ने थियो, त्यहाँनिर खुस्कियो। यो मेरो रियल घटना हो, यो सुनसरी इनरुवाको, तपाईँले कहिले पनि मेरो बारेमा बुझ्न सक्नुहुन्छ। अनि मेरो हातबाट खुस्किने बित्तिकै दुईजना प्रशासनहरू थिए। अनि उनीहरूलाई मैले भने मेरो हातबाट यो हतकडी खुस्क्यो, झरो यो लगाउनुहोस् तपाईँहरूले भनेर मैले भनेँ। भन्दाखेरि उहाँले भन्नुभयो, दाइ तपाईँ अब अवश्य नै प्रभु, उहाँहरूसँग त्यो प्रशासनहरूसँग बोल्नुभयो, तपाईँ साँच्चै नै छुट्नुहुन्छ। मैले प्रभुलाई मनमा नै भनेको धन्यवाद। अनि म कटघरामा खडा खडेको छु। अनि त्यहाँ सबै अब चाहिँ न्यायाधीशहरू अनि वकिलहरू अनि मेरा आफन्तहरू सबै छन्, पैसा लाग्छ अब भनेर अब त्यहाँनिर त्यसरी बसेका छन्। अनि जब म एन्ट्री भएँ अनि मलाई त्यहाँ टिकट हुँदो रहेछ, टिकट तान्नु लाएँ, त्यहाँ एउटा बक्सा हुँदो रहेछ, बक्साबाट निकाल्दाखेरि म 3 नम्बरमा परेँ। हेर्नुहोस्, 1 नम्बर र 2 नम्बरमा परेको भए म निक्लिने सम्भव थियो। अब म परेँ त 3 नम्बरमा। 3 नम्बर न्यायाधीश यस्तो कि एउटा चुरोट बेच्ने व्यक्तिलाई पनि उहाँले जेलखानामा हाल्नुहुन्थ्यो। सत्य एकदम राम्रो न्यायाधीश उहाँ काजी हुनुहुन्थ्यो, धेरै राम्ररी उहाँ चाहिँ न्याय गर्नुहुन्थ्यो रहेछ भन्ने कुरा चाहिँ मैले पछाडि प्रमाणित गरेँ। अनि मलाई 3 नम्बरमा पऱ्यो। अनि सबैले भने अब सबै तलकै भयो, अब यो गयो जेल, अब यसलाई कुनै पनि न रुपियाँ न पैसा न धन न दौलत न बुद्धि न ज्ञानले अब यसलाई छुटाउन सकिँदैन। सबै निराशा भयो। तर मलाई चाहिँ मनमा हाँस उठिरहेको थियो, मनमनदेखि चाहिँ मलाई स्माइल आइरहेको थियो, खुसी भइरहेको थिएँ। मैले सोचेँ अब म एउटा भित्रै गएर पनि अब मैले भोग्नै पर्ने छ भने भोग्छु, तर मलाई मनमा शान्ति चाहिँ एउटा थियो, प्रभु त्यति न्याय गर्ने परमेश्वर अन्याय गर्ने परमेश्वर चाहिँ हुनुहुन्न भनेर सोचेको थिएँ। जब म भित्र जब म गएँ अनि गइसके पछाडि अनि मलाई कटघरामा खडा गरियो। न्यायाधीशले असारमा भयो अनि यो साउनको 12 गतेको कुरा गर्दैछु मैले, साउन 12 गते 69 साल साउन 12 गतेको कुरा। अनि 3 नम्बरका न्यायाधीशले मलाई हेर्नुहुन्छ अनि वकिललाई हेर्नुहुन्छ, सबैतिर आँखा घुमाउनुहुन्छ न्यायाधीश। अनि आफ्नो जुन त्यो ऊ पनि पढ्नुहुन्छ। अनि पढाइसके पछाडि अनि मलाई धेरै गर्मी भइरहेको थियो। म मनमा नै प्रभुलाई जपिरहेको थिएँ, मेरो प्रभुलाई मैले बोलाइरहेको थिएँ, मेरो प्रभुलाई मैले भनिरहेको थिएँ, प्रभु न्यायाधीशसँग बोल्ने त प्रभु तपाईँ हुनुहुन्छ, उहाँ न्यायाधीशसँग बोल्नुहोस् प्रभु येशू परमेश्वर बोल्नुहोस्, किनभने यो एकदम ठुलो मेरो लागि एउटा परीक्षा हो र योबाट मलाई छुटकारा गराउनुहोस्, किनभने म प्रभु तपाईँको सेवाकाई निरन्तर गर्नेछु, मलाई यसबाट मलाई छुटकारा गराउनुहोस्, मैले यो गल्ती गरेको छैन, मलाई फसाइएको छ भनेर मैले प्रभुसँग एकदम मनमा नै कुरा गरिजान्थेँ। उहाँहरू निःशुल्क गर्थे, बहस गर्नेले बहस गरिरहेको हुन्थ्यो, आफन्तहरूले हेर्नेले हेरिरहेको हुन्थ्यो। तर म चाहिँ प्रभुसँग नै मनमा नै कटघरामा खडा भइरहेको थिएँ। अनि मलाई त्यहाँनिर पसिनै पसिना भइसकेपछि त्यहाँ न्यायाधीशको छेउमा एकजना चाहिँ जो सुब्बा हुनुहुन्छ, उहाँले लेखा गर्ने हुनुहुन्थ्यो, उहाँलाई भन्नुभयो, ए पङ्खा चलाइदिए भन्नुभयो। अनि मतिर हेरेर पङ्खा चलाइदिएन, म पसिनै पसिना भइरहेको थिएँ। अनि पङ्खा चलाइदिइसके पछाडि अनि मलाई लगभग 3देखि 3:30 बजेसम्म त्यहाँ कटघरामा खडा गरियो। न्यायाधीशले हेर्दै, उहाँले निःशुल्क सुन्दै, अनि वकिलले बोलेका कुराहरू सुन्दै, अनि उहाँहरूले चाहिँ मलाई त्यसरी गर्नुभयो। तर लास्टमा अब सबैले मलाई त्यति गरिसके पछाडि मलाई न्यायाधीशले भन्नुभयो, यसलाई बाहिर लैजाऊ। अनि बाहिर बस्ने एउटा जुन मुस्लिमहरू बस्ने एउटा ठाउँ, मतलब एउटा बस्ने चौतारा जस्तो छ, त्यहाँनिर मलाई लग्यो। लगिसके पछाडि त्यहाँनिर म बसेँ। बसिसके पछाडि अनि मैले परमेश्वरलाई एकदम भित्रबाट भनिरहेको थिएँ, प्रभु, तपाईँको वचनले भनेको छ कि म तँलाई छुटकारा गराउनेछु, निरुत्साहित नहो, नडरा, तेरो साथमा म छु, तेरो औँलो पक्रेर हिँड्न सिकाउँछु, तँलाई म दिनमा उडेर आउने बाणदेखि रातमा आउने महामारीदेखि। अनि भजन सङ्ग्रहले त्यही भनेको छ, तेरो शत्रुहरूको छेउमा म तँलाई भो तयार पार्नेछु, त्यो निश्चय नै लज्जित हुनेछन्, तिनीहरू शर्माउनेछन्। वास्तविक प्रभु, तपाईँले त्यो बोल्नुभएको छ तपाईँको वचनमा, प्रभु मलाई छुटकारा गराउनु। यस्तो म मनमा नै भनिरहेको छु, मनमा नै भनिरहेको छु, मैले सुनाएको छुइनँ। म आफ्नो मनदेखि एकदम भित्रदेखि हृदयदेखि आफ्नो खोलेर मेरो प्रभुसँग मैले गफ गरिरहेको छु, बात गरिरहेको छु। अनि सबै वकिलहरू आउनुभयो अनि उहाँहरूले भन्नुभयो, जानुहोस्, अब तपाईँ 2 वर्षको लागि जानु, के अरे जानुहुन्छ, 2 वर्षसम्म पूर्वपक्षमा तपाईँलाई लान्छन्, अनि 2 वर्ष हामी बाहिरबाट गर्दै गर्छौँ, तपाईँ निरुत्साहित नहुनुहोस् भन्नु। मलाई मनमा हाँस उठिरहेको थियो, किन निरुत्साहित हुने, अब मैले सजाय पाउनुपर्छ भने त मैले भोग्नै पर्छ। तर मैले एउटै विश्वास थियो मेरो प्रभुमाथि, मेरो परमेश्वरमाथि, मेरो येशूमाथि, मेरो ख्रीष्टमाथि, मेरो मसीहमाथि, मेरो परमप्रभुमाथि, सारा जगतका परमेश्वर हुनुहुन्छ, उहाँमाथि विश्वास थियो। संसारका मानिसहरूदेखि कहिले पनि म विश्वास गर्दिनँ, तर म एउटै परमेश्वरमाथि विश्वास गर्ने व्यक्ति अहिले पनि र भोलि पनि र सदा सर्वदा। मानिस त स्वार्थी हुन्छ, मानिस मतलबिया हुन्छ। अनि त्यति गरेर मेरो वकिल मोहन कोइराला हुनुहुन्थ्यो, यसै गरेर मेरो वकिल उद्धव काफ्ले हुनुहुन्थ्यो, अनि उहाँको सहयोगीहरू एक दुईजना वकिलहरू हुनुहुन्थ्यो। अनि अब मैले सोचेको थिएँ, अब मोहन कोइरालाले पनि हात मिलाएर जानुभयो। अनि 5 बजे अब त्यहाँबाट न्यायाधीशले एउटा निःशुल्क दिनुपर्ने थियो, अनि त्यो निःशुल्क पाएको थिइनँ। अनि अब सबैजना जानुपर्ने, 5:30 भइसक्यो, आएन। 5:30 बजेर लगभग 5:30देखि 35 या 40मा भित्रबाट चाहिँ एउटा माइकिङ भयो, राजकुमार दाहाल भन्ने व्यक्ति जो सादा तारिकमा छुट्टियो भने, के अरे सादा तारिकमा छुटकारा गरिएको छ भनेर चाहिँ आवाज आयो। त्यतिखेर म यति खुसी भयो, हालेलुया, मेरो परमेश्वरलाई मैले धन्यवाद दिएँ, प्रभु धन्यवाद छ मेरो प्रभु, तपाईँ महान परमेश्वर हुनुहुँदो रहेछ। न्यायाधीशसँग रहेर तपाईँ बोल्नुभयो, न्यायाधीशले लाई तपाईँले साँचो आँखामा खोलिदिनु भयो, तपाईँ बोल्नुभयो, उहाँदेखि मैले नगरेका गल्तीहरू, मैले नगरेका इल्जामहरू ममाथि आएका थिए, तर तपाईँ परमेश्वर साँचो परमेश्वर हुनुहुँदो रहेछ। प्रभु साँच्चै नै प्रभु तपाईँले गर्नुभएको यो आज म अचम्म, म एकदम आश्चर्यित भएँ। साँच्चै नै प्रभुले यति ठुलो काम गर्नुभयो। 3 नम्बर न्यायाधीशमा मेरो प्रभुले कति कुरामा मलाई बचाउनु भयो। मेरो अरूमा बसेको थियो भने सायद अरूले पैसा खाइदिन्थ्यो होला, अरूले पैसा खाइदिन्थ्यो होला, के गर्थे होला है। तर प्रभुले मलाई त्यसरी बाइबलको वचनले भन्छ, न तेरो बलले, न तेरो बुद्धिले, न तेरो ज्ञानले, न तेरो धनले, न तेरो सम्झीले, तेरो जे पनि गर्नेछु त्यो परमप्रभुबाट हुनेछ। त्यस कारणले हामी र तपाईँले चिन्ता कहिले पनि गर्नु हुँदैन। परम परमेश्वर चाहिँ छुटकारा गराउने परमेश्वर हुनुहुन्छ। उहाँले आज मेरो जीवन छुटकारा गराउनु भयो। आज मैले तपाईँहरूको सामुन्ने यो मेरो भएको घटना पेश गर्न पाएँ। यो आशिष तपाईँहरूमा पनि हुनेछ। तपाईँहरू पनि निराश नहुनुहोस्, नडराउनुहोस्। कहिले तपाईँहरूसँग डरको आत्मा आउँछ भने त्यो शैतानबाट आउँछ। डरको आत्मालाई तपाईँहरूको जीवनबाट हटाउनुहोस्। डरको आत्मा जहिले पनि भन्नु, ए डरको आत्मा त निक्लिजा मेरो जीवनबाट, त निक्लिजा डरको आत्मा, तँ फिकरका आत्मा, चिन्ताका आत्मा, दुष्ट आत्मा त निक्लिजा भनेर हामीले नाट्नुपर्छ। शैतान कहिले पनि, शैतानले हाम्रा जीवनमा ठुला ठुला चाहिँ यस्ता समस्याहरू ल्याउँछ, तर प्रिय परमेश्वरका दासहरू, तपाईँहरू यो साँच्चै नै मेरो जीवनमा भएको घटना हो। यो 69 साल असारमा मलाई पक्राउ भइयो 11 गते, र यसरी नै मलाई ठिक 12 गते प्रभुले मलाई छुटकारा गराउनु भयो। मलाई जानु परेन जेलखानमा, किनभने अनि तिनीहरू जो मान्छेले मलाई फसाएका थिए, म ती मानिसहरू डरले काठमाडौँतिर भागे, कोही कतातिर भागे, कोही कतातिर भागे, किनीहरू उनीहरूले गल्ती गरेका थिए। अनि त्यसरी बाइबलले भन्छ, तिनीहरूलाई खोजे तापनि, भजन सङ्ग्रह 91 पदमा पढ्नुहोस्, त्यहाँ भन्छ ती दुष्टहरूलाई तैँले खोजे पनि भेटाउने छैन, तिनीहरू भाग्नेछन्। परमेश्वर महान हुनुहुन्छ, उहाँलाई धन्यवाद दिउँ। आउनुहोस्, तपाईँलाई पनि तपाईँको जीवनमा पनि, तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको जीवनमा तपाईँको समस्याहरू यस्तै छन् भने तपाईँ कुनै ठाउँमा बसेर तपाईँलाई माथि आएका यस्ता समस्याहरू छन् भने हल गर्ने एउटै हो। मानिसमाथि कहिले विश्वास नगर्नु, तर परम परमेश्वरमाथि विश्वास गर्नुहोस् र प्रार्थना गर्नुहोस्। कीर्तनीको जायरीमा परमेश्वरसँग भन्नुहोस्, यर्मिया 33:3 अनुसार तँमा म रहेर बोल्नेछु। भरोसा न दाउद राजाले गरेका थिए इन्सानमा, न दानियलले गरेका थिए, कुनै पनि अगुवा वक्ताले, न अब्राहम पिताले गरेका थिए। भरोसा एउटैमा गरेका थिए, ती परम परमेश्वरमा भरोसा गरेका थिए। र भरोसा परमेश्वरमा गरेका व्यक्तिले हमेसा विजय पाउँदछ, हमेसा छुटकारा पाउँदछ, हमेसा आशिष पाउँदछ। त्यो आशिष तपाईँहरूले पनि पाउनुहुन्छ जो मैले पाएको छु। हतकडी मेरो जीवनबाट खोलिएको थियो, मेरो हातबाट खोलिएको, कसिँदै जाँदै हतकडी, यो अचम्मको मेरो एउटा जीवनको गवाही हो। परमेश्वरले तपाईँको परिवारलाई, तपाईँहरूलाई पनि आशीर्वाद दिनुहुन्छ। तपाईँ त्यस्तो समस्यामा हुनुहुन्छ भने मानिसमाथि विश्वास नगर्नुहोस्, तर परम परमेश्वरसँग विश्वास गरेर कीर्तनीको साथमा प्रार्थना गर्नुहोस्, तपाईँको जीवनमा छुटकारा हुन्छ। आउनुहोस्, म प्रार्थना गर्दछु। जिउँदो परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँका दास दासीहरू, छोराछोरीहरू जुन ठाउँमा हुनुहुन्छ, जुन एरियामा हुनुहुन्छ, जुन ठाउँमा र जुन एरियामा हुनुहुन्छ, जुन ठाउँमा एरियामा हुनुहुन्छ, प्रभु तपाईँको वचनद्वारा उहाँलाई ब्लेस गर्नुहोस् र अनुग्रह गर्नुहोस्, अभिषेक गर्नुहोस्। यस्ता कार्यहरू, यस्ता कामहरूबाट उहाँहरूलाई छुटकारा गराउनुहोस्। उहाँहरूको समस्या, घरका समस्याहरू, उहाँहरूका पीडाका समस्या, जेलखानका बिना फसाइएका कुराहरू, मलाई जसरी फसाइएका थिए त्यसरी फसाउने कुराहरू, कतिका अभावहरू, घटीहरू, कमीहरू, कतिका बिमारहरू, रोगहरू, यो सबै कुराहरू तपाईँ परमेश्वरको हातमा राख्दछु। यो सबै कुरा चङ्गाइको घोषणा गर्दछु। दुष्ट आत्माले ल्याउने बाधाहरू, ऋणका आत्माहरू, यो महामारीका आत्माहरू, दुष्ट आत्माले ल्याउने यो हाम्रो भाइरस जस्ता, जुन कोरोना भाइरस जस्ता रोगहरू, अनि यो विभिन्न रोगहरू छन्, यो समस्याहरू छन्, घरका समस्या, आर्थिकका समस्या, यी सबै दुष्ट आत्माबाट आएका हुन्छन्। यीशुको नाममा निक्लिजान्छ सबै यी दास दासीहरू, छोराछोरीबाट सबै कसैले तैँले छुने अधिकार छैन। शैतान, त दुष्ट आत्मा निक्लिजा, निक्लिजा, यीशुको नाममा निक्लिजा। तँलाई घोषणा गर्दछु, सबै छुटकारा बोल्दछु। कसैको रोगहरू छ, ती प्यारालाइसका रोगहरू, सुगरका, डायबिटिसहरू, अनि प्रेसरका रोगहरू, अनि कतिको हात खुट्टाहरू चलेका छन्। आज यो वचन सुन्ने बित्तिकै सबैजनालाई चङ्गाइको घोषणा गर्दछु येशू मसीहको नाउँमा। दुष्ट आत्मा तिनीहरूको जीवनबाट तैँले मानिस बनाउने परमेश्वर हो, ती मानिस जातिको हृदय र मानिस जातिबाट त कसैलाई छुने तेरो चलाउने तेरो अधिकारहरू खोसिएको छ येशू मसीहको नाउँद्वारा। त्यो दुष्ट आत्मा निक्लिँदा येशू मसीहको नाउँमा छुटकारा गर्दछु, छुटकारा गर्दछु, छुटकारा गर्दछु येशूको नाउँमा। दुष्ट आत्मा चलाउने तेरो अधिकार छैन येशू ख्रीष्टको नाउँमा। आमेन। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई आशीर्वाद दिनुभएको होस् र तपाईँले यो वचन सुनेर यसलाई सब्सक्राइब गरिदिनुहोस् अनि तपाईँले यसलाई सेयर पनि गर्नुहोस्, किनभने एउटा यो परमेश्वरको वचनद्वारा तपाईँहरू आशिषित हुनुभएको छ र यो आशिष सबैले पाउनुपर्छ, सबै ठाउँमा पुग्नुपर्छ। परमेश्वर महान हुनुहुन्छ, उहाँलाई धन्यवाद दिएर म र तपाईँ सदा सर्वदा यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। म निरन्तर तपाईँहरूलाई नयाँ नयाँ वचनहरू, परमेश्वरको वचन, पवित्र वचन जो तपाईँहरूको जीवनमा आशिष हुनेको वचन म ल्याउनेछु। तपाईँ सबैलाई परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्। तपाईँको घर परिवारमा, तपाईँको छिमेकीमा शान्ति आएको होस्। यहाँहरू सबैलाई न्यानो अभिवादन गर्दै माग्छु जिउँदो दयालु अनि कृपालु त्रि परमेश्वर येशू ख्रीष्टको नाममा।